ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र हामी पढ्दै थियौँ रेसियो एन्ड प्रोपोर्सन भन्ने एउटा च्याप्टर। त्यो च्याप्टरमा हामीले अगाडि रेसियो एन्ड प्रोपोर्सनका केही क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका छौँ। क्वेसन नम्बर 11 सम्म हामीले सकिसकेका थियौँ। अब आज हामी क्वेसन नम्बर 12 बाट बाँकी रहेका क्वेसन्सहरू मजासँग प्र्याक्टिस गर्न गइराखेका छौँ। र क्वेसन नम्बर 12 तिमीहरूको स्क्रिनको अगाडि रहेको छ। The ratio of the side of square to its diagonal is। अर्थात् क्वेसनले भनेको के हो, पहिला क्वेसन बुझ, त्यसपछि क्वेसन गर्ने। ल, क्वेसनले भनिराखेको छ के भने एउटा स्क्वायर रहेछ अरे, त्यो स्क्वायरको साइड र त्यो स्क्वायरको डायगोनलको रेसियो कति हुन्छ भनेर सोधिराखेको छ। प्लिज कमेन्ट गरौँ सबैले, एन्सर भन ल। हेर यहाँ तिमीहरूलाई म बनाउँछु। यो एउटा के हो त भन्दाखेरि त भन्दा एउटा स्क्वायर हो। यो स्क्वायरको लेन्थ यल छ, सबै साइड यल भयो। स्क्वायरको हरेक एङ्गल 90 डिग्री नै हुन्छ, केही फरक छैन त्यसमा, हैन। एउटा डायगोनल पनि बनाइदिन्छु तिमीहरूको लागि भनेर। ल, यो डायगोनल पनि यसरी मैले चट्ट बनाइदिएँ। यो स्क्वायरको नाम लेखिदिएँ मैले ABCD ठुल्दी डी। ल, अब हामीलाई निकाल्नु भनेको के हो, निकाल्नु पर्ने कुरा बुझ्नु पर्यो। स्क्वायरको साइड is to डायगोनलको रेसियो निकाल्नु पर्ने हो। What is this, यो निकाल्नु पर्ने हामीले, ठिक छ। अब तरिका तरिकाले निकाल्न सकिन्छ, हेर हैन, तरिका तरिकाले निकाल्न सकिन्छ। अब एकदम सजिलो तरिका हेर तिमीलाई म भनिदिन्छु। यो एसी भनेको डायगोनल, डायगोनललाई मैले डी माने, साइडको लेन्थलाई यल माने। हेर त, यो एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा तिमीहरूले पाइथागोरस थियोरम लगाउन सक्छौ। हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. Hypotenuse भनेको के हो, डायगोनल हो, डी को स्क्वायर। पर्पेन्डिकुलर भनेको लेन्थको स्क्वायर, बेस भनेको पनि लेन्थको स्क्वायर। के आयो हेर त, D square is equal to 2L square आयो, होइन त। अब हेर यहाँ D square is equal to √2L को होल स्क्वायर भयो, स्क्वायर स्क्वायर क्यान्सल भयो, डायगोनल भनेको √2L आयो। अब यो डीलाई म यतातिर लगिदिन्छु, के हुन्छ, 1 is equal to √2 L by D हुन्छ। यो √2लाई म यतातिर ल्याइदिन्छु, के भयो, 1 by √2 is equal to L by D भयो। भन्नुको मतलब साइड is to डायगोनलको रेसियो 1 is to √2 पो आएछ त, आएछ। अप्सन नम्बर बी ठिक छ। कुरोकानी क्लियर हो, सबैले बुझ्यौ? क्वेसन नबुझिने भने भनिहाल पङ्गु। ल, एनिथिङ एनिवेयर एनी टाइम, छिटो। नबुझ्ने छ भने भनिहाल। मैले उहाँ अर्को क्वेसन सकाइसकेपछि सायद मैले अगाडिको क्वेसन बुझिनँ भन्यो भने हान्छु झापड अनलाइनबाट। ल, त्यसो भए जाउँ हामी अब 13 नम्बरमा, गुटुङ टुङ गुटुङ टुङ। ल,
सर स्क्रिनसट दिनुहोस् न।
स्क्रिनसट गर्नु पर्दैन, किन? किनकि आज म तिमीहरूलाई यो पठाइदिन्छु, त्यही भएर स्क्रिनसट गर्नु पर्दैन। क्लियर भयो? ल, यो क्वेसन जाउँ।
हुन्छ सर।
ए र बी भनेको चाहिँ पोजिटिभ नम्बर हो अरे, ए र बी भनेको चाहिँ पोजिटिभ नम्बर हो अरे। ए क्युबको भ्यालु 3 दिएको छ, ए क्युब भनेको 3 दिएको छ, ए को पावर 5 भनेको 12b square दिएको छ। अनि what is the ratio of A to B निकाल्नु भनेको छ। हेर है, दिएको के रहेछ, ए क्युब भनेको दिएको छ 3, अनि ए को पावर 5 भनेको 12b square दिएको छ। निकाल्नु के भनेको छ, A is to B is equal to what CC what निकाल्नु पर्ने छ। ठिक, ल निकालेर सबैले कमेन्ट गर के आउँदो रहेछ हेरिल्याउँ। ल के आउँछ हेरौँ ल, टक्क लाएर। केशर जङ्गीले सी भन्नुभएको छ, जङ्गी एकदम। अरूले पनि कमेन्ट गर, फटाफटम भगवान विष्णु, फटाफटम गरुडध्वज, फटाफटम पुण्डरीकाक्ष, फटाफटाय तनुहरि, फटाफट गर ल। खै त कमेन्ट गरेको तिमीहरू के हो? क्वेसन बुझेनौ भने भन, अल्छी लागेको छ भने नुहाऊ, मुख धोऊ, के हो तिमीहरू यार? यस्तो हुन्छ भने तिमीहरू अल्छी गर्यो भने त मलाई नि पढाउन अल्छी लाग्छ नि यार, हैन? हो गुड, सी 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 गुड। हेरौँ अब कति आउँदो रहेछ। हेर ल, यहाँबाट हेर, ए को पावर 5 छ, यसलाई मैले ए को पावर 3 इन्टु ए को पावर 2 लेख्न मिल्छ नि त, हैन? Is equal to 12 b square भयो। अब हेर, ए को पावर 3 भनेको कति दिएको छ? 3 दिएको छ नि, हैन? यसको ठाउँमा म 3 हालिदिन्छु। 3a square is equal to 12 b square आयो आयो। अब हेर, यो बी स्क्वायरलाई म यतातिर ल्याउँछु, यो 3लाई म उतातिर लग्छु, त a square by b square is equal to 12 by 3 भयो। यो a square by b square भनेको के हो? ए बाई बी को होल स्क्वायर हो। 12 बाई 3 भनेको के हो? 4 हो। त ए बाई बी को whole square is equal to 2 को स्क्वायर भयो। त ए बाई बी भनेको कति आयो? 2 आयो। 2 आउनु भनेको के हो? ए is to be भनेको 2 is to 1 आउनु हो, अर्थात् अप्सन नम्बर सी हुनु हो, हैन? अप्सन नम्बर सी काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर। क्लियर छ नि हैन? के छ भने भन है, भन, अल्छी नगरिकन भन। ल 14 नम्बरमा जाउँ केटाकेटी हो। हेर ल, 14 नम्बरमा के भनेको छ भने x is to y is to z भनेको 3 is to 4 is to 5 छ भने यसको भ्यालु निकाल भनेको छ। त हेर, यक्सको भ्यालु मैले के माने? 3x, त y को भ्यालु के भयो? 4x, z को भ्यालु के भयो? 5x भयो। अब निकाल, 3x minus 4z divided by 2x minus y plus 4z कति आउँछ हेर ल। यक्स, ए यक्सको ठाउँमा यहाँ यक्स नलेखौँ ल, ए लेखौँ। यक्स भनेको 3a, y भनेको 4a, z भनेको 5a। त 3 into 3a minus 4 into 5a by 2 into 3a minus 4a plus 4 into 5a कति आयो? 9a minus 20a divided by 6a minus 4a plus 20a। यो भनेको minus 11a by 22a आयो। ए र ए के भयो? चट्ट लेकिन क्या मालुम कोटेको खल्तीमा। 11 1 चाहिँ 11, 11 2 चाहिँ 22, माइनस 1 बाई 2 पो आएछ त, अप्सन नम्बर ए पो भएछ त भन्ने कुरा गर्न सक्यो हैन। यसरी हामीले गर्न सक्छौँ। अथवा कसरी पनि गर्न सकिन्छ भने यो एक्स why र जेड को भ्यालु 3 4 र 5 हालिदियो यहाँ डाइरेक्टली, आए बाउको गए साउको हालिदेऊ, ठ्याक्क -1/2 आउँछ। त्यसरी गर्दा पनि हुन्छ, त्यो सर्टकट तरिका भयो हैन। एक्स को भ्यालु 3, वाई को भ्यालु 4, जेड को भ्यालु 5 हालेर डाइरेक्टली निकाल्दा पनि हुन्छ। बुझ्यौ? ठिक छ। कसैलाई केही क्वेसन सोध्नु पर्ने छ त you can ask. छैन? त्यसो भए ल अब यो 15 नम्बरको गर त। 4 person are engaged in a business. चारजना मान्छेहरू चाहिँ केमा छन् अरे? बिजनेसमा छन् अरे, बिजनेस गरिराखेका छन्, व्यापार। In the ratio of 18:10:8:4। अब चारजना मान्छेहरू छन्, त्यो चारजना मान्छे मध्ये पहिलो मान्छेको 18वटा सेयर, दोस्रो मान्छेको 10वटा सेयर, तेस्रो मान्छेको 8वटा सेयर, चौथो मान्छेको 4वटा सेयर रहेछ क्या। होइन, त्यसरी इङ्गेज भएका छ, त्यसरी बुझ होइन। मतलब यहाँबाट टोटल सेयर कति हुन्छ भन्दा टोटल सेयर 18 प्लस 10 प्लस 8 प्लस 4 भनेको कति हुन्छ? 18 10 28, 28 4 32, 32 8ले 40 हुन्छ हो, 40। त टोटल 40 भागमध्ये सुरुकोले 18 भाग, दोस्रोले 10 भाग, तेस्रोले 8 भाग, चौथोले 4 भाग पाउने रहेछ होइन। एउटा कम्पनी खोल्यो, त्यो कम्पनीमा टोटल 1 लाख फाइदा भयो भने त्यो 1 लाखको 18 भाग चाहिँ पहिलोले पाउँछ, 10 भाग चाहिँ दोस्रोले पाउँछ, 8 भाग चाहिँ तेस्रोले पाउँछ, 4 भाग चाहिँ चौथोले पाउँछ।
अब क्वेसनमा के भनेको छ भने what percentage does the person occupies who have the least share of the whole business? सबैभन्दा कम सेयर भएकोले कति पर्सेन्टेज पाउँछ? फाइदा भयो भने कति पर्सेन्ट फाइदा पाउँछ, अथवा लगानी गर्नु पर्यो भने कति पर्सेन्ट लगानी गर्नु पर्यो, पर्सेन्टमा निकाल्नु पर्यो हो। अब ध्यान दिएर हेर, एकदमै कम्ती लिस्ट भनेको के हो? मिनिमम। मिनिमम भनेको के हो हेर त यहाँ, यो टोटल 40 भाग मध्ये यो जुन 4 भागवाला छ नि, यो भनेको सबैभन्दा कम्ती सेयर हो, सबैभन्दा लिस्ट सेयर हो नि त होइन, सबैभन्दा कम हालेको। त ध्यान दिएर हेर, त लिस्ट सेयर भनेको कति हुन्छ? लिस्ट सेयर भनेको कति हुन्छ? 4 हुन्छ। 4 भाग, कति भागमा? 18 प्लस 10 प्लस 8 प्लस 4 भनेको 40। 40 भागमा 4 भाग भनेको सबैभन्दा कम। अब यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने के गर्नु पर्यो? इन्टु 100% गर्नु पर्यो। कति आयो? 4/40 इन्टु 100%। यो भने कति आयो? 10% आयो। त सबैभन्दा कम्तीले कति सेयर लगानी गर्दो रहेछ? 10% लगानी गर्दो रहेछ। काम तमाम, पैसा हजम। बुझ्यो? सिम्बलम भवन्ति कि मुस्किलम भवन्ति? के भवन्ति?
सिम्पलं भवन्ति।
सिम्बलम भवन्ति, नो मुस्किल भवन्ति। गुड। अर्को क्वेसनमा जाउँला। अब यहाँ हेर ध्यान दिएर। इन अ किलोमिटर रेस, 1 किलोमिटरको रेस भएछ। 1 किलोमिटरको के भएछ? रेस भएछ। यो 1 किलोमिटरको रेसमा एले बीलाई 40 मिटरले जितो। यही 1 किलोमिटरको रेसमा बीले सीलाई 50 मिटरले जितो भने एले सीलाई कति मिटरले जितो भनेको छ हो। ल निकाल त कति हुन्छ। यो क्वेसन तिमीहरूलाई सेन्ट जेभियरमा सोधेको क्वेसन हो। एले बीलाई 40 मिटरले जितो, बीले सीलाई 50 मिटरले जितो भने एले सीलाई कति मिटरले जित्छ भनेर सोधेको छ। क्वेसन चाहिँ सुरुमा तिमीहरूलाई गर्न आउँदैन, मलाई थाहा छ, मलाई थाहा छ तिमीहरूलाई गर्न सक्दैन। कसरी गर्ने भन्ने कुरै तिमीहरूलाई अलिकति कन्फ्युजन हुन्छ होइन। यहाँ अब प्राप्तिजीले 90 मिटर, अननोनजीले सी, आर्यजीले सी भनिराख्नु भएको छ, मेबी 90 भनेर भनिराख्नु भएको छ, कसैले डी भनिराख्नु भएको छ। अब यहाँ ध्यान दिएर हेर, म बुझाउँछु, एकदमै ध्यान दिएर हेर। क्वेसनले के भनेको? 1 किलोमिटरको रेस भएको, 1 किलोमिटर भनेको कति हो? 1000 मिटर हो होइन। त यो 1000 मिटरको रेस भएछ हेर। यो 1000 मिटरको रेसमा यहाँबाट सुरु भयो, यहाँ गएर इन्ड भयो। यो 0 मिटर हो, यो 1000 मिटर हो। त यो 1000 मिटरको रेसमा ए यहाँ पुग्यो भने बी कहाँ पुग्छ? बी चाहिँ 40 मिटर पछाडि नै हुन्छ। बी कहाँ हुन्छ? 40 मिटर पछाडि नै हुन्छ। सिमिलरली फेरि अर्को, यदि बीले चाहिँ 1000 मिटर कुद्यो भने सीले कति कुद्छ? निकालौँला। यो 50 मिटरको ग्याप 50 मिटरले जित्छ हो, यो 0 मिटर। क्वेसनले के भनेको छ भने यदि एले चाहिँ यहाँ पुग्यो, 1000 मिटरमा ए पुग्यो, त सी चाहिँ सीलाई कतिले जित्छ यो निकाल्नु भनेको छ हामीलाई, यो चाहिँ निकाल्नु भनेको छ हो। मैले लेखेको बुझ्यौ नि होइन? फिगर बनाएर टक्क लगाएर बुझ्यौ। अब ध्यान दिएर हेर, यदि ए चाहिँ 1000 मिटर कुद्यो भने बी कति कुद्छ भन्नु त ल। बी कति कुद्छ? 40 मिटर कम कुद्छ भनेको कति कुद्यो बी? यहाँदेखि यहाँसम्म निकाल्यो भने कति आउँछ? 1000 माइनस 40 आउँछ भनेको 960 आउँछ। कति आउँछ? 960। अर्थात् यो 1000 मिटरको रेसमा ए चाहिँ 1000 मिटर कुद्यो भने बी चाहिँ 960 मिटर कुद्छ हो। अब यहाँ हेर, अब यहाँबाट गरौँ।
यदि बी चाहिँ 1000 मिटर कुदो भने सी कति कुद्छ? 50 मिटर कम कुद्छ, भनेको 1000 माइनस 50 अर्थात् 950 मिटर कुद्छ। सो यदि बी 1000 मिटर कुदो भने सी चाहिँ 950 मिटर कुद्छ हो। अब हामीले निकाल्नु पर्ने के छ? एले सीलाई कतिले जित्छ भनेर निकाल्नु पर्ने छ। एले सीलाई कतिले जित्छ त्यो निकाल्नु पर्यो हामीले, ठिक छ। अब यहाँ हेर, ए 1000 मिटर कुदो भने सी यदि 1000 माइनस एक्स मिटर कुदो भने एक्स मिटरले जित्छ। ध्यान दिएर हेर, मैले के लेखेँ यहाँ, ध्यान दिएर हेर। यदि ए चाहिँ 1000 मिटर कुदो, सी चाहिँ 1000 माइनस यक्स मिटर कुदो भने एले सीलाई कतिले जित्छ? A beats C by X meter हो कि होइन भन त? मैले ठिक भने? हेर त, ध्यान दिएर हेर, हो कि होइन? ए 1000 मिटर कुदो भने अनि सी चाहिँ 1000 माइनस यक्स, यहाँ हेर, यो 1000 मिटर भयो ए कुदो, सी कति कुदो? 1000 मिटर माइनस यक्स मिटर कुदो, यो भ्यालु एक्स मिटर भयो भने एले सीलाई यक्स मिटरले जित्छ कि जित्दैन? जित्छ नि। हो, यो यक्सको भ्यालु निकाल्नु पर्यो कि परेन हामीले? पर्यो। सबैले बुझ्यौ? कोही छ नबुझ्ने भने भनिहाल, अहिले भनिहाल छिटो, अन्तिममा भन्यो भने कुटाइ खान्छौ है। अहिले भनिहाल, नबुझ्ने कोही छ भने मलाई भन। मैले के एज्युम गरेँ भने let A beats C by X meter भनेर एज्युम गरेँ। एले सीलाई एक्स मिटरले जितो, त एले सीलाई एक्स मिटरले जितो मैले एज्युम गरेँ। क्वेसनमा सोधेको त्यही हो, एले सीलाई कति मिटरले जितो भनेर सोधिराखेको छ क्या। त मैले के माने? एले सीलाई एक्स मिटरले जितो भनेर माने। भनेपछि यदि ए 1000 मिटर कुद्यो भने सी कति कुद्छ? 1000 माइनस एक्स कुद्छ कि कुद्दैन? कुद्छ कि कुद्दैन? 1000 माइनस एक्स कुद्छ नि?
कुद्छ।
हो ल, यति बुझे त भइगयो त। अब हेर, अब म के गर्छु, ए बाई सी को भ्यालु निकाल्छु। ए बाई सी भनेको के हो? A by B into B by C हो कि होइन? हो हो नि। बिबी काटिन्छ, ए बाई सी आउँछ कि आउँदैन? आउँछ। अब हेर, ए बाई सी भनेको हाम्रो 1000 माइनस 1000 माइनस एक्स छ। अब यहाँ हेर, ए बाई बी भनेको कति छ? 1000 बाई 960 इन्टु 900 इन्टु 1000 बाई 950 हो। ए बाई बीको भ्यालु हाले, बी बाई सीको भ्यालु हाले। क्लियर छ?
अँ।
क्लियर छ। ल, अब सल्भ गरेर यक्सको भ्यालु निकाल न। सल्भ गरेर यक्सको भ्यालु तिमीले निकाल्न सक्छौ। यो 1000 यो 1000 कटिगयो हैन? यसो गर, यो 1 बाई 1000, अब सजिलो गर न हैन, सजिलो बनाऊ। 960 इन्टु 950 बाई 1000, यो 1000लाई तलतिर ल्याइदियो, डिभाइड गरिदिएको मैले, सजिलो गरेको क्या। Or 1 by 1000 minus x equal to कति आयो? हिसाब गरेर त कति आयो? यो र यो दुईटा जिरो क्यान्सल भयो। 96 इन्टु 95 कति हुन्छ? 96 इन्टु 95 बाई 10 गर्नु पर्यो। 96 इन्टु 95 बाई 10 गर्दाखेरि कति आउँछ? 912 आउने रहेछ। यक्सको भ्यालु कति आउँछ भन त? 912 is equal to 1000 minus x, x भनेको 1000 माइनस 912, त यक्सको भ्यालु कति आयो? 88 मिटर आयो। त एले सीलाई 88 मिटरले जित्दो रहेछ भनेर लगाउनु पर्यो। ठिक।
कुरो बुझ्यो नि? सिम्पलम भवन्ती छ नि, सुरुमा अलिकति बुझ्न चाहिँ गाह्रो छ है सुरुमा, त्यही भएर मैले अघि धेरै टाइम लिएको बुझाउनलाई। सबैजना क्लियर हो नि त अब, हैन? अलिकति के दिमाग अलिकति घुमौँ हल्का फुल्का, अलिक दिमाग चल्न तिमीले थाले जस्तो छ। प्लस किन नगरेको? कहाँ प्लस? यहाँ बिचमा प्लस, यहाँ प्लस भनेको यहाँ प्लस गर्यो भने कसरी मिल्छ र? मिल्दै मिल्दैन नि। ए बाई सी भनेको के हुन्छ? A by B into B by C हुन्छ नि त। बी र बी क्यान्सल भयो भने ए बाई सी नै बाँकी रहन्छ, त्यही भएर मल्टिप्लाई गरेको नि बिपिनजी, बुझ्नुभयो? त्यही भएर ल। केही कन्फ्युजन छ भने सोधिहाल त फटाफट ल, तिमीहरूको माइक अनै छ। छ केही कन्फ्युजन तिमीहरूलाई भने भन। जसले ध्यान दिएर अघि सुनेको थिएन उसले त सोध्दैन, मलाई थाहा छ, डराएरै सोध्दैन होइन। जसले अघिदेखि ध्यान दिएर हेरिराखेको थियो उनीहरूले कोहीले नबुझेको छ भने मलाई सोध। गुड, बोलेनौ भने चाहिँ ठिक छ, तिमीहरूलाई बुझ्यो जस्तो लाग्यो। 17 नम्बरमा जाउँ ल। यदि अब हेर यो क्वेसन पढ, हेर के भनेको छ। जम्मा हामीसँग कति छ? 8400 रुपियाँ छ। यो 8400 रुपियाँ चाहिँ एबिसिडीलाई बाँड्नु पर्नेछ। यसरी बाँड्नु पर्नेछ कि, यसरी बाँड्नु पर्नेछ कि ए र बी को रेसियो 2:3 छ। ए is to be भनेको कति छ? 2:3 छ। बी is to C को रेसियो 4:5 छ। बी is to C को रेसियो 4:5 छ। सी is to D को रेसियो 6:7 छ। सी is to D को रेसियो 6:7 छ। Find the share of A. A को सेयर कति हुन्छ निकाल्नु भनेको छ। मतलब एले कति रुपियाँ पाउँछ यो 8400 मा एले कति रुपियाँ पाउँछ भनेर सोधिराखेको छ क्या हामीलाई। बुझ्यौ? क्वेसन बुझ्यौ कि बुझेन मलाई त्यति भन। सुरुमा क्वेसन बुझ्नु पर्यो, फेरि पछि मैले क्वेसन सल्भ गरेको बेलामा सर मैले त क्वेसनै बुझिनँ भनेर भन्यो भने खान्छौ, भनिहाल अहिले नै।
बुझेँ।
बुझ्यो सबैले होइन? यो 8400 एबिसिडी लाई बाँड्नु पर्ने छ, यहाँ हरेकको रेसियो दिएको छ, त्यति हो। ल अब हेर ल, अब हामीले के गर्नुपर्छ भन्ने हाम्रो टार्गेट, हामीले आफ्नो लक्ष्य राख्नुपर्छ। हेर, यदि मैले A is to B is to C is to D निकाले भने, यदि A is to B is to C is to D निकाले, जस्तो मानिलिउँ मैले इक्जाम्पलको लागि, यदि A is to B is to C is to D भनेको 1 is to 2 is to 3 is to 4 निकाले भने म कसरी सल्भ गर्छु? एले पाउँछ यक्स, बीले पाउँछ 2x, सीले पाउँछ 3x, डीले पाउँछ 4x। यो सबैले पाउने भनेको कति हो? सबैले पाउने जोडो भने कति हुन्छ? 8400। यहाँबाट म यक्सको भ्यालु निकाल्छु अनि एले पाउने यक्स यो पनि निक्लिहाल्छ, हो कि होइन? हो नि,
हो सर।
हो। त मेन हाम्रो टार्गेट के हो भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या सुरुमा। हाम्रो मेन टार्गेट भनेको यो A is to B is to C is to D निकाल्नु पर्यो। तर यहाँ हामीलाई छुट्याएर दिएको छ, A is to be दिएको छ, B is to C दिएको छ, C is to D दिएको छ, हैन? मिलाएर दिएको छैन क्या हामीलाई। अब हामीले मिलाएर निकाल्नु पर्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सुरुमा। त्यति बुझ्ने सुरुमा हामीले के निकाल्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो क्या सुरुमा। A is to B is to C is to D निकालेपछि चाहिँ हाम्रो काम सजिलो हुन्छ। अब निकाल्ने कसरी, मेन क्वेसन त्यहाँ आउँछ। निकाल्ने त निकाल्ने, A is to B is to C is to D कसरी निकाल्ने त हेर, निकाल्नको लागि एउटा तरिका छ। कस्तो तरिका छ यहाँ हेर, यो सी is to डीलाई अहिले साइड लगाइदियो, अहिले साइड लगाइदियो, यो दुईटालाई मात्रै हेर सुरुमा। यहाँ ए is to be, यहाँ पनि ए is to be, यहाँ दुइटैमा बिबी छ, दुइटै रेसियोमा बिबी छ, तर यहाँ 3 छ, यहाँ 4 छ, यहाँ 3 छ, यहाँ 4 छ क्या।
हो। अब हामीले के गर्नु पर्यो भने यो बी को भ्यालु सेम बनाउनु पर्यो। बी को भ्यालुलाई जसरी हुन्छ सेम बनाउनु पर्यो क्या। अब हामीले अब कसरी सेम बनाउन सकिन्छ त? कसरी त? एलसिएम लिएर हैन, 3 र 4 को तिमीहरूले एलसिएम लियो भने कति आउँछ? 12 आउँछ कि आउँदैन? 3 र 4 को एलसिएम लियो भने कति आउँछ? 12। त 12 बनाउनको लागि यो पहिलो रेसियोलाई 4ले मल्टिप्लाई गर्नु पर्यो, किनकि 3 4 जा 12 हो। दोस्रो रेसियोलाई 3ले मल्टिप्लाई गर्नु पर्यो, बुझ्यौ नि? अब के हुन्छ ए is to be हेर त। अब ए is to be भनेको के हुन्छ? 4ले मल्टिप्लाई गर, 2 4 जा 8, 3 4 जा 12। बी is to C कति हुन्छ? 3ले मल्टिप्लाई गर, 4 3 जा 12, 5 3 जा 15 हुन्छ। भनेपछि यहाँ पनि बी को भ्यालु 12, यहाँ पनि बी को भ्यालु 12 आयो। त्यसो भए मैले यसरी लेख्न मिल्छ हेर त, therefore A is to B is to C भनेको 8 is to 12 is to 15 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अब लेख्न मिल्छ, तर हामीले निकाल्नु पर्ने के हो? हामीले निकाल्नु पर्ने भनेको A is to B is to C is to D हो, निक्लेको त छैन। अब यो जुन सी is to D छ नि, यसलाई अब ल्याउँ, यहाँ यसको काम आउँछ। अब यहाँ ध्यान दिएर हेर, माथि यहाँ सी को भ्यालु 15 छ, यहाँ सी को भ्यालु 6 छ। अब सी को भ्यालु एउटै बनाउनु पर्यो फेरि। अब सी को भ्यालु के गर्नु पर्यो? एउटै बनाउनु पर्यो। कसरी बनाउने? एलसिएम लिएर। 15 र 6 को एलसिएम कति हुन्छ? 30। 15 2 जा 30, 6 5 जा 30। 15 र 6 को एलसिएम हुन्छ 30। त 30 बनाउनको लागि यो रेसियोलाई 2ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई 5ले मल्टिप्लाई गर्नु पर्यो, हैन? त A is to B is to C भनेको के हुन्छ? 2ले मल्टिप्लाई गर्दा 8 2 जा 16, 12 2 जा 24, 15 2 जा 30 हुन्छ। सी is to D के हुन्छ? 6 5 जा 30, 7 5 जा 35 हुन्छ। त्यसो भए मैले डाइरेक्टली अब A is to B is to C is to D भनेको 16 is to 24 is to 30 is to 35 लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। लेख्न मिल्यो कि मिलेन? मिलो। अब यो बाँड्नु पर्ने भनेको 8400 रुपियाँ हो बाँड्नु पर्ने। त हेर, एले पाउने भनेको 16 यक्स हो, एले पाउने भनेको 16 यक्स हो, बीले पाउने भनेको 24 यक्स हो, सीले पाउने भनेको 30 यक्स हो, डीले पाउने भनेको 35 यक्स हो। सो 16 x plus 24 x plus 30 x plus 35 x भनेको कति हुन्छ? 8400 हुन्छ। यो हिसाब किताब गर्दा कति कति आउँछ? 105 आउँछ। 105 यक्स इक्वल टु 8400। यक्सको भ्यालु कति आयो? 80। त ए को सेयर कति हुन्छ? 16 इन्टु 80 भनेको 1280 पाउने रहेछ एले। त एले पाउँछ 1280 रुपियाँ। अप्सन नम्बर बी भयो। बुझ्यो? यसरी गर्दा पनि भयो। अथवा यहाँ हेर, A is to B is to C is to D छ होइन? हामीलाई सोधेको के हो? एले कति पाउँछ? त एले कति पाउँछ हेर यहाँ, सेयर अफ ए। एले पाउने भनेको 16 भाग हो। कति भागमा? 16 प्लस 24 प्लस 30 प्लस 35 भागमा यति भाग पाउँछ। कतिको? 8400 को यति भाग पाउँछ। यो गर, यो पनि 1280 आउँछ। दुई तरिकाले A is to B is to C is to D तिमीहरूले निकाल्यो भने दुई तरिकाले सल्भ गर्न। कुराकानी क्लियर भयो नि? अब केही छ तिमीहरूलाई कन्फ्युजन? सर यो अप्सन चेक गरे हुन्न, कसरी अप्सन चेक गर्छौ त भन त एकचोटि तिमी माइक अन गरेर भन त मलाई। शिरीषजी, म पनि यसो बुझाउन सायद हुनसक्छ कि।
सर त्यो ए is to बीमा 1280 राख्ने अनि बीको भ्यालु आउँछ, अनि त्यसरी नै सीको निकाल्ने अनि डीको निकाल्ने अनि जोड्दा 8400 आउँछ।
के अरे फेरि एकचोटि भन त।
सर त्यो A is to B is equal to 2/3 लेख्ने अनि ए को भ्यालु 1280 हालेर बीको भ्यालु निकाल्ने, त्यसरी बी र सीबाट सीको भ्यालु निकाल्ने, सी र डीबाट डीको भ्यालु निकालेर सम गर्दा 8400 आउँछ।
त्यो त धेरै लामो हुन्छ नि त फेरि बाबु। अब तिमीले त्यो सुरुमा अप्सन ए हालेर चेक गर्छौ, त्यसले मिल्दैन, त्यो आफै लामो हुन्छ।
होइन सर त्यो
अनि फेरि बी हालेर चेक गर्छौ, त्यो झन् अब त्यो बी जस्तो मानिलिउँ यही क्वेसनमा अप्सन नम्बर डी भइदिएको भए त तिमीले हरेक प्रोसेसमा लामो गर्नुपर्छ नि त। ए को भ्यालु अप्सनमा दिएको एज्युम गर्छौ अनि बी सी र डी को भ्यालु निकाल्नु पर्यो, अनि जोडेर फेरि 8400 हुन्छ कि हुँदैन हेर्नु पर्यो।
सर तर एउटाको भ्यालु पोइन्टमा आयो भने हुँदैन नि त त्यो अप्सन।
त्यसो गर्दाखेरि अलिक लामो हुन्छ। जस्तो ए को भ्यालु 1280 मान्दाखेरि बी को भ्यालु कति आयो? त्यसरी नगरेर त्यसरी नगरेर त्यसरी लामो हुन्छ यार, त्यसरी लामै हुन्छ। यो एकदम सजिलो तरिका छ। यो तिमीहरूले अहिलेसम्म नगरेर हो, यो गरेको छैन नि अहिलेसम्म, त्यो भएर तिमीहरूलाई गाह्रो लागेको, तर यति गर्न धेरै गाह्रो छैन। तिमीहरूले यस्तै क्वेसनहरू दुई तिनवटा प्र्याक्टिस गर्यो भने आफै आउँछ, ए हेर्ने बित्तिकै थाहा हुन थाल्छ, टाकटुक टाकटुक। ल केही आएन भने त अप्सन चेक गर्दा नि राम्रो हो होइन, टाइम लागे पनि गर्नै पर्छ। ल त्यसो भए अब अर्को क्वेसनमा जान्छु है त म। अलि राम्रो क्वेसन थियो तिमीहरूको लागि। ल कति नम्बर क्वेसन थियो? 18 नम्बर। 18 जुङ्गा बटार। Two numbers are respectively 20% and 50% more than the third number. The ratio of the two numbers is भनेको छ। ल हेर, दुईटा नम्बर छ। ल यसलाई मैले माने यो भनेको फर्स्ट नम्बर भयो, यो भनेको सेकेन्ड नम्बर भयो, थर्ड नम्बरलाई मैले यक्स माने, थर्ड नम्बरलाई मैले के माने? यक्स माने। निकाल्नु के भनेको छ? फर्स्ट नम्बर र सेकेन्ड नम्बरको रेसियो कति हुन्छ निकाल्नु भनेको छ। क्वेसन बुझ्यो? ल हेर त, यदि थर्ड नम्बर लेट थर्ड नम्बरलाई मैले यदि यक्स माने भने फर्स्ट नम्बर कति हुन्छ? 20% मोर, त x plus 20% of x भने कति आयो? X plus 20 x by 100, त 120 यक्स बाई 100 आयो। सेकेन्ड नम्बर कति आउँछ? 50% ज्यादा, त x plus 50% of x, यो भनेको x plus 50 x by 100, यो भनेको 150 यक्स बाई 100 आयो। अब first number is to second number भनेको के हुन्छ? 120 यक्स बाई 100 is to 150 x by 100। X x cancel, 100 100 cancel, 0 0 cancel, 12 is to 15 आयो। 4 3 जा 12, सरी 3 4 जा 12, 3 5 जा 15, 4 is to 5 आयो। Option number C. बुझ्यो सबैले? गाह्रो छैन नि होइन? कसैलाई केही कन्फ्युजन छैन भन ल। यो थर्ड नम्बरलाई एक्सै मान्नुपर्छ भन्ने पनि छैन, जे माने पनि हुन्छ हैन, जे माने नि हुन्छ। ल अब 19 नम्बरमा यो अहिलेको जस्तै क्वेसन आयो र अलि सजिलो आयो, अहिलेको भन्दा अलिकति थोरै सजिलो। के भनेको छ? केही पैसा चाहिँ एबिसिडीमा बाँडियो 5:2:4:3, यो रेसियोमा बाँडियो अरे, बाँडियो। यदि सीले चाहिँ बी भन्दा 1000 रुपियाँ धेरै पायो भने बीले कति रुपियाँ पायो भनेर सोधेको छ। ल निकाल, कमेन्ट गरेर यसको एन्सर कति हुन्छ कमेन्ट गर त। ल एबिसिडीलाई बाँडिएको छ 5:2:4:3 को रेसियोमा, अनि डी भन्दा सीले 1000 रुपियाँ बेसी पायो भने बीले कति पायो निकाल्नु भनेको छ। ल निकाल्नु। किस्मत गुरुङजीले, गौतमजीले 2000, युवराजजीले 1500, केशवजीले 2000, सुजलजीले 2000, प्रायःले 2000 भनिरहेको। ल ध्यान दिएर हेर्नु ल। अब केही रुपियाँ बाँडियो होइन, त हेर्नु एले पाउने भयो 5x, बीले पाउने भयो 2x, सीले पाउने भयो 4x, डीले पाउने भयो 3x हो टोटल पैसामा। अब हामीलाई क्वेसनमा के दिएको छ भने मनी गेट बाई सी भनेको के छ, money get by D plus 1000 दिएको छ हो कि होइन? के दिएको हो? बीले कति पायो, यो कति पायो, 2x भनेको कति हुन्छ निकाल्नु भनेको छ। त हेर्नु सीले पाएको 4x, डीले पाएको 3x, यक्सको भ्यालु कति आयो, 1000 आयो। त बीले कति पायो, 2 इन्टु 1000 भनेको 2000 पायो। बीले कति पायो, 2000 रुपियाँ पायो। अप्सन नम्बर सी। सिम्पलम भवन्ती भन्ती कि मुस्किलम भन्ती?
सिम्पलम।
कोही नबुझ्ने छ भने भन, पुरोगामी भन। इन्द्रलाल यादवजी भन्नुहोस् त, इन्द्रलाल यादवजी तपाईँलाई केही कन्फ्युजन भएको हो? नबुझेको त्यस्तो केही छ? छैन। गुड। अर्को सोध्दैछु ल, कति नम्बर क्वेसन हो यो? 20 नम्बरको क्वेसन। इन्द्रलाल यादवजी भन्नु त ल, माइक अन गरेर बोल्नु, के भयो तपाईँलाई? ल अरूले यो क्वेसन गर्दै गर, कमेन्ट गर्दै गर एन्सर। इन्द्रलाल यादवजी भन्नु त, तपाईँलाई के भयो? खै त बोल्नु भएन। यो क्वेसनमा हेर्नु है, यहाँ के भनेको छ, इन अ ब्याग, एउटा ब्याग रहेछ, त्यो ब्यागमा 25p, 10p र 5p को कोइन्सहरू छ अरे 1:2:3 को रेसियोमा। यदि जम्मा जुम्मी टोटल 30 रुपियाँ भयो भने 5p वाला कोइन्स कति हुन्छन् भनेको छ। यो पी भनेको पैसा हो क्या, यो पी भनेको के पैसा हो? त हेर्नु यहाँ एउटा ब्याग छ, एउटा के छ, ब्याग छ। यो ब्यागमा 25 पैसाका डलरहरू कोइनहरू केही मात्रामा छन्, हालियो, कतिवटा हालियो थाहा छैन, हालियो। 10 पैसाका डलरहरू पनि के गरियो यसमा हालियो, 5 पैसाका डलरहरू पनि के गरियो हालियो। जम्मा जुम्मी 30 रुपियाँ भयो भने, जम्मा जुम्मी 30 रुपियाँ भयो भने यो 5 पैसावाला डलर कति हालियो निकाल्नु भनेको छ, कतिवटा हालियो। क्वेसन बुझ्नुभयो अब सबैले? क्वेसन नबुझ्ने? अब ध्यान दिएर हेर्नु, हामीलाई 25 पैसा, 10 पैसा र 5 पैसाको रेसियो दिएको छ नि त होइन? त हेर्नुहोस्, नम्बर अफ 25 पैसा कति यक्स, नम्बर अफ 10 पैसा कति 2x, number of 5 पैसा कति 3x, 1:2:3 ratio दिएको छ। त 25 पैसा भनेको यक्सवटा, 10 पैसा भनेको 2x वटा भयो, 5 पैसा भनेको 3x वटा भयो, सबै गर्दाखेरि 30 रुपियाँ हुन्छ। त हेर्नुहोस्, यक्सवटा 25 पैसा, त यक्स इन्टु 25 पैसा प्लस 2x वटा 10 पैसा प्लस 3x वटा 5 पैसा गरेर के हुन्छ, 30 रुपियाँ हुन्छ। हो, निकाल्नु पर्ने के छ, 5p को कोइन्सहरू कतिवटा छ निकाल्नु पर्यो भनेको यो 3x को भ्यालु निकाल्नु पर्यो। 3x भनेको कति हुन्छ, ध्यान दिएर हेर्नु।
यो भनेको 25 यक्स पैसा भयो, यो भनेको 20 यक्स पैसा भयो, यो भनेको 15 यक्स पैसा भयो। यो सबै के भयो? पैसा भयो। Is equal to 30 रुपियाँ भनेको के हो? 30 इन्टु 100 पैसा हो। पैसामा कन्भर्ट गरेँ मैले सबैलाई रुपियाँमा कन्भर्ट गर्दा पनि हुन्छ, पैसामा कन्भर्ट गर्दा पनि हुन्छ। मैले पैसामा कन्भर्ट गरेँ, त्यहाँदेखि यो पैसा पैसा कटो, कति बाँकी रह्यो? 40 50 60 यक्स इक्वल टु 300 इन्टु 100 बाँकी रह्यो। त 30 दुना 60, 2 50 छ 100। एक्सको भ्यालु कति आयो? 50। एक्सको भ्यालु 50, 3 एक्सको भ्यालु कति आयो? 3 इन्टु 50 इक्वल टु 150 आयो। अर्थात् 150 वटा 5 पैसाको कोइन हाल्नुपर्ने रहेछ। बुझ्यो? 150 वटा 5 पैसाको कोइनहरू हाल्नुपर्ने रहेछ। त्यसो भए 150 वटामा हाल्नु पर्यो टिक, अप्सन नम्बर सी। सिम्पल मन्दी छ नि हैन, गाह्रो छैन नि? कि गाह्रो भयो नि तिमीहरूलाई? सिम्पल मन्दी? ल, अब यो तिमीहरूको आजको लागि लास्ट क्वेसन। यो पछि रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक हाम्रो कम्प्लिट हुन्छ हैन। ल यो क्वेसन हेर, तिमीहरूले गर्न सक्छौ कि सक्दैनौ? क्वेसनले के भनेको छ? In a mixture of 60 liters, in a mixture of 60 liters, the ratio of the milk and water is 2:1. मतलब एउटा भाँडो छ, यो भाँडोमा 60 लिटर के छ? दुध र पानी मिसाइएको छ टोटल। यसमा मिल्क is to वाटरको रेसियो कति छ? 2:1 छ। भन्नुको मतलब यदि मिल्क 2x छ भने पानी चाहिँ कति छ? यक्स मात्रै छ। सो 2x plus x भनेको कति हुन्छ? 60 लिटर। 3x भनेको 60, यक्स भनेको कति आउँछ? 20 लिटर आउँछ। अर्थात् दुध भनेको 40 लिटर रहेछ, पानी भनेको 20 लिटर रहेछ। 40 र 20 गर्दा कति भयो? 60 भयो। भयो? कुरो बुझ्दैछौ नि? यहाँ मैले पहिलो लाइनको लागि क्यालकुलेसन गरेँ। एउटा झोलामा 60 लिटर रहेछ मिक्सचर, त्यो 60 लिटर मध्ये दुध र पानीको रेसियो दिएको थियो, मैले दुध निकालेँ 40 लिटर, पानी निकालेँ 20 लिटर। अब के भयो? अब हेर, अब यो रेसियोलाई 1:2 बनाउनको लागि, यो रेसियो दुध र पानीको रेसियोलाई 1:2 बनाउनको लागि पानी कति हाल्नुपर्छ भनिराखेको छ क्या। भाँडो यही हो। अब मिल्क र वाटरको रेसियो कति बनाउनु पर्ने छ? 1:2 बनाउनको लागि यहाँ कति पानी थप्नु पर्यो, पानी कति थप्नु पर्यो निकाल्नु परेको छ। ध्यान दिएर हेर, पानी थप्नु पर्यो मानिलिउँ एक्स लिटर, कति थप्नु पर्यो? पानी थप्नु पर्यो कति अरे? एक्स लिटर पानी थप्नु पर्यो। भनेपछि यो भाँडोमा दुध कति छ? 40 लिटरै छ। दुध त 40 लिटरै हो। पानी कति भयो? पानी अगाडि 20 थियो, 20 प्लस अब यक्स लिटर थपियो, यक्स लिटर भयो। पानी त थपियो नि त। नयाँ रेसियो के छ? दुध र पानीको नयाँ रेसियो के छ? 1/2 छ। दुध भनेको 40 लिटर, पानी भनेको 20 plus x litre by is equal to 1/2। 20 plus x equal to 80, यक्सको value आयो 60। भनेपछि 60 लिटर पानी हालो भने त्यो मिक्सचरको रेसियो 1:2 हुने रहेछ। कुरो बुझ्यौ के सबैले? रेकर्डेड क्लास हेर्न मिल्दैन, किन मिल्दैन? मिलिहाल्छ नि, डाउनलोड पो गर्न मिल्दैन त, हेर्न त मिलिहाल्छ।
गुगल ड्राइभमा को लिङ्क छ ग्रुपमा, त्यो ग्रुपमा लिङ्कमा क्लिक गर्ने अनि भिडियोजमा गएर हेर्ने। मिल्छ मिल्छ, नमिल्ने होइन। तपाईँको इन्टरनेट स्लो भएको होला अथवा तपाईँले जिमेल आइडी आफ्नो नहालिकन खोल्न खोज्नु भएको होला, त्यही भएर नभएको, नत्र मिल्छ। डाउनलोड नै मिल्छ, भइहाल्छ। डाउनलोड नै मिल्छ भने त डाउनलोड गर्दा हुन्छ, तर सायद डाउनलोड गर्न मिल्दैन होला। तिम्रोमा पिन मेसेज रिमुभ भएछ, साथीलाई पठाउन लगाउन, साथीले पठाइदिन्छन् डिस्कसन ग्रुपमा। ल त यो रेसियो प्रोपोर्सनको काम भयो तमाम। ठिक, तिमीहरूलाई यो पिडिएफमा पठाइदिन्छु। तिमीहरू डे ग्रुप होइन, अनि तिमीहरूलाई म यसको क्वेसन पनि पठाइदिन्छु। आउँदैछ है क्वेसन पनि, नोट मैले पठाइदिइसकेँ, क्वेसन आउँदैछ।